पश्चात गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका सम्पूर्ण टोली हामी यहाँ उपस्थित छौँ र विशेष गरेर आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा आकस्मिक एउटा सानो सभा हामी बसेका थियौँ र बसेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा निर्णय अनुसार के भयो भन्दाखेरि विगत एक महिना अगाडि गोर्खा जनमुक्ति युवा मोर्चा गोर्खा जनमुक्ति मोर्चामा हिल तृणमूल युवा एकाइबाट युवा एकाइका उपाध्यक्ष श्रीमान रुपम गुरुङज्यू हामी समक्षमा जोइन गर्नुभएको थियो दलबलसहित र पार्टीको निर्णय अनुसार, पार्टीको निर्देशन अनुसार अनि गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्णय अनुसार सम्पूर्णको सर्वसमितिको सल्लाह बमोजिम हामीले उहाँलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको वरिष्ठ सदस्यको रूपमा उहाँलाई हामीले।
चलाई हेरेर एक महिना अघि म मेरो टिमसहित, मेरो दलबलसहित म एउटा जनमुक्ति मोर्चामा सामेल भएको थिएँ। र किन सामेल भएँ भन्दाखेरि चाहिँ आउँदो परिवेश दार्जिलिङ पहाडको जुन नयाँ सोच नयाँ विचारलाई चाहिँ म यो पार्टीमा आएर चाहिँ यो नयाँ सोच नयाँ विचारलाई चाहिँ एउटा ठुलो फराकिलो यो युवाहरूलाई चाहिँ एउटा खेल्ने जग्गा बनाइदिनु सक्छु भन्ने हिसाबले चाहिँ म यो पार्टीमा चाहिँ जोइनिङ भएको। अब यो नेसनल पार्टी मैले भन्यो भने अब यो अहिले जुन चाहिँ विमल गुरुङ भन्छ है, उहाँ आउनुभयो र 2014मा नै म त्यो समयमा नै उहाँको एकदमै अपोजिसन थिएँ, किनकि उहाँको एउटा जुन काम गराइ उहाँको त्यो समयमा टकुरा भिलमा कुन प्रकारको जीवनहरू व्यतीत गरेको थिएँ मैले, त्यो म आफूलाई थाहा छ। तर जब उहाँ आएपछि उहाँसित मेरो पर्सनल दुश्मन केही पनि छैन, तर जुन यो नयाँ सोच नयाँ विचारको परिवर्तनको यात्रालाई हेरेर नै म चाहिँ एउटा अनित विनयको, अनित दाजु अनि विनय जोजोको कुशल नेतृत्वलाई हेरेर नै म यहाँनिर यो युवा मोर्चामा म सामेल भएँ। र यसको लागि म धन्यवाद दिन चाहन्छु कि केन्द्रीय समितिको युवा मोर्चाको अध्यक्ष श्रद्धेय दाई अमृत योन्जनज्यू, उपाध्यक्ष अरुण दाईज्यू, साथै सेन्ट्रल कमिटीका जति पनि युवा मोर्चाका सदस्यगणहरू हुनुहुन्छ उहाँहरूलाई पनि मलाई यो जग्गा दिनुभएकोमा चाहिँ म मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदछु। टिएमसी त्याग्नुको कारण के हो भनेदेखि मैले 2014मा फर्स्ट पोलिटिकल क्यारियर मेरो सुरु भयो। तर मैले टिएमसीलाई नराम्रो, किनभने टिएमसीलाई म एउटा राम्रो नै भन्छु, किनकि यो बङ्गाल सरकारको पार्टी गर्दाखेरि नि मैले राजनीतिक धेरै विभिन्न प्रकारको कुराहरू सिकेँ। र अहिले जुन तपाईँहरूलाई पनि थाहा छ दार्जिलिङको पोलिटिकल परिवेश, राजनीतिक परिवेशलाई हेर्दाखेरि चाहिँ नयाँ रणनीति जुन यो नयाँ सोच नयाँ विचारको नै एकदमै राम्रो भूमिका रहेको चाहिँ मैले देखेर मैले क्षेत्रीय पार्टी यो GT2मा नै मैले एकदमै मेरो तन मन एकदमै सोच विचार गरेर नै म इन्भल्भ भएँ। हुँदा तपाईँहरूलाई याद छ त, 2014देखि दार्जिलिङ कालिम्पोङ खरसाङको कुन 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 कुनामा चाहिँ मैले एउटा सङ्गठनिक कार्य गरिनँ। अनि यो पनि याद छ तपाईँलाई, टिएमसीको जो अध्यक्ष हाम्रो श्रीमान विष्णु गोलेजी हुनुहुन्छ, उहाँले पनि एकदमै रिजाइन दिनुभएपछि म एउटा त्यहाँनिर उपाध्यक्षको रूपमा जुन रहेँ र मलाई धेरै साह्रो गाह्रो पनि पर्नु थाल्यो। र अनि अहिले तपाईँले देख्नुभयो हिजो अस्ति मात्रै मैले यो सदर वनमा 28 नम्बरमा एउटा जोइनिङ प्रोग्राम भएको थियो, मनिला दिदीहरू, उहाँले पनि मलाई कन्सल्ट गर्दाखेरि म एउटा कुन पोस्टमा थिइनँ र तर तपाईँहरू गएर चाहिँ तपाईँहरू आउनुहोस् भनेर उहाँले पनि त्यति बेला जोइन गर्यो। अनि कमिङ सुन आउने जेनेरेसनमा विभिन्न क्षेत्रहरूबाट मलाई एउटा फोन आएको छ कि मैले जुन दिन म एउटा खेल्ने जग्गा पाउँछु त्यो समयमा मात्रै म तपाईँहरूसित कन्सल्ट गरेर ठिकै छ, तपाईँहरू पनि यो नयाँ सोच नयाँ विचारमा आएर चाहिँ सठिक रूपमा काम गर्नु सक्नुहुन्छ भन्ने मैले त्यही मेरो जति पनि चारैतिर मेरो अब मैले टिएमसीमा काम गर्दाखेरि जति पनि मेरो युवा साथीभाइलाई चाहिँ मैले त्यो आस्था भरोसा दिएर चाहिँ बसेको छु अहिले। म अहिले मेरो पछाडि यति छ भन्नु सक्दिनँ। जुन समय मैले काम गर्दै जान्छु, म पहिला टिएमसीमा पनि मलाई पोस्ट पाएर मेरो यति मान्छे त्यो भनिनँ, तर मैले काम गर्दै जाँदाखेरि चाहिँ मैले आफू नै मेरो कामले नै मैले त्यो टिएमसीमा पनि मैले एउटा त्यो राम्रो जग्गा चाहिँ पाएको थिएँ। मेरो दुश्मन यसमा केही पनि छैन। अनि अब मैले हेऱ्यो भनेदेखि कलकत्ता म धेरैपल्ट गएँ, अहिले पनि मैले अभिषेक ब्यानर्जीको हाम्रो जो पर्सनल सेक्रेटरी दादा हुनुहुन्छ, उहाँसित पनि म कन्सल्ट गरेर दार्जिलिङ पहाडमा बङ्गाल सरकारसित एलायन्स गरेर जुन पार्टीले राम्रो काम गर्दैछ त्यो चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय।